यो उहाँले बुन्दा बुन्दा यसरी बुन्ने हो नि त, बुन्दा बुन्दा यसले
अँ ए मिनी गेट वाल के अरे चाइनाको स्टाइलमै बनेको रहेछ कुरा होइन।
एउटै व्यक्ति हो, तर भाषिकाहरूले किराँती विशेष राई भाषीमा, राई जातिमा त्यो तान बुन्दा
गर्ने बुन्दा।
ए
बुन्दा बुन्दा थाकिसके पछाडि थकाइ मार्ने ठाउँ ए भेट हुने।
अनि दिदीबहिनी भेट हुने, दिदी उहाँ बस्थ्यो
भोकले त्यत्तिकै प्याक प्याक भएर हिँडेको ठाउँहरू हो, तर अहिले चाहिँ त्यही त के बनाउँदै रहेछ भन्यौँ अघि हामीले।
पार्किङ माथि माथि माथि
Are you ready?
अन्त नमस्ते सेवा, स्वागत छ फेरि पनि हजुरहरूलाई चाहिँ जीवनी बान्त युट्युब च्यानलमा है।
4 लाख 4 लाख 4 लाख हो ट्याङ्की त 4 लाख हो नि त, मैले 50,000 त
हजुर, एउटा ट्याङ्की 4 लाखको।
12 लाख
ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ पहिले हामी यता डुली हिँड्दा चाहिँ पानीको यति बिजोग हुन्थ्यो होइन, पानी खानु नपाएर प्याक प्याक भोकले त्यत्तिकै प्याक प्याक भएर हिँडेको ठाउँहरू हो। तर अहिले चाहिँ यो धेरै वर्ष पछाडि आउँदा चाहिँ यत्रो यत्रो पानीको ट्याङ्कीहरू देख्दाखेरि पनि चाहिँ एकदम खुसी लागिरहेको छ।
12 वर्षको बिचको विकास हो नि, केही भएन भन्छ नेपाल। हलेसीमा के भइसक्यो होइन बोल्नुहोस् न तपाईँ पनि।
भइरहेछ त होइन।
अलिअलि पहाडमा जति भएको छ त भइराखेको।
4 लाख 4 लाख भनेपछि त 12 लाख भन्दै त ठुलो यो धेरै घर धुरी होला सर यो त।
अनि
यसले चाहिँ 7 नम्बर 5 नम्बर यो चाहिँ यति बेला हामी हलेसी तुवाचुङ नगरपालिकाको 7 नम्बर वडाको चाहिँ तुवाचुङमा छौँ र यो दुधकोशी लिफ्टिङ खानेपानी योजनाद्वारा बनाएको 4-4 लाखको ट्याङ्की हो।
यहाँको पानीको बारेमा चाहिँ हाम्रो कुरा भइरहेछ।
त्यो चाहिँ 12 लाख अहिले पानी आइसकेको छ, वितरण गर्न बाँकी छ र यो पानीलाई ठिक ढङ्गले सदुपयोग गर्न पाइयो भने वास्तवमै हामी अहिले 1700 हाइटमा छौँ। योभन्दा मुनि 1600 1500 हुँदै 1400 सम्मको हाइटमा गर्मी हुँदैन र यो पानी लिफ्टिङको पानी खाने अरू प्रयोग गर्ने हो भने बस्नलाई स्वर्ग, इटहरी जानु पर्दैन। मान्छे इटहरीको मान्छे यहीँ आउँछ ऊ गर्नको लागि।
यहीँ छ सबै पर्फेक्ट हिसाब
हलेसीमा चाहिँ के अरे महादेव थानमा चाहिँ पूजा गर्नको लागि उहाँ कहाँ अरे पश्चिम लुम्बिनी सोलु उहाँ कहाँको चाहिँ ऊहरू ऊ के होइन अर्को गुम्बा, मारातीका गुम्बा लामाहरू आउँछन् पूजा गर्न।
मात्र होइन, इन्डियाहरूबाट पनि आउँछन् नि त्यसो त।
अब किराँतीहरूको त यहाँ छँदैछ, किराँतीहरू त आउनुपर्ने,
अब
हो।
तर किराँतीहरू खासै वास्ता छैन।
ल हो, धन्यवाद दाजु। अब
सुदन किराँती चाहिँ संस्कृति तथा उद्यान मन्त्री हुँदाखेरि, संस्कृति मन्त्री हुँदाखेरि यहाँ 2 करोडभन्दा माथिको योजना जो लगाएर अहिले चाहिँ यसलाई मिनी वाल ग्रेड भन्न थालेको छ भनेपछि यो चाइनाको जस्तो ग्रेड वाल बनाउँदैछन्।
हो
अहिले हामी यहाँ भूमेथान यो अब 17 गते चाहिँ साकेला हुँदैछ, 2022 साल त्यो चाहिँ यहाँ साकेला भइरहेको छ। यो साकेलाको लागि यहाँनिर चाहिँ अब भन्नुहोस् न यो के भूमि पूजाको लागि थानहरू बनिरहेको छ।
त्यसको रहेछ।
अर्को चाहिँ हामी अहिले चाहिँ यो एकदम निर्माण भइरहेको छ र यसलाई मिनी ग्रेड वाल भन्छ। यो मिनी ग्रेड वाल नराखेर यसको नाम अर्कै राख्नुपर्छ भन्ने चाहिँ छ।
अर्को चाहिँ केही सोच कल्पना पनि भइसकेको छ कि के छ?
किराँतीसँग कनेक्टेड हो।
दाजु म नि हो, अरू को हेर्नुहोस् त, नेपालमा केही हुँदैन भन्छ, यस्तो राम्रो राम्रो मान्छेहरूले काम गरेको छ अनि विदेश जाने 17 लाख बाउको डुबाउने अनि केही भएन भनेर आएर रुएर थोरै हुन्छ।
हो हुन्छ थोरै,
नेपालमा सबै अल्छी छ भन्छ, यहाँ हेरौँ न
ल हामी यहाँबाट सुरु गर्छौँ,
यहाँबाट
हाम्रो पाइला सुरु भयो अब।
यहाँबाट सुरु गर्छौँ।
यहाँ चुन, यहाँ के अरे चुना पनि लगाउने के भन्ने सुनेको थियो यहाँ।
खानु पाइन्छ नि होइन?
हजुर
यसलाई अरू के के गर्छ, यो सिमेन्टसँग अलि मिसाएर माटो हो, यो
ओ माटो हो यो,
ए
माटो लगाएको
यहाँ माटो छ कि यो
माटोमा त नि सिमेन्ट पक्रिँदैन भन्थ्यो त।
पोखरी नै बनायो नि, प्रविधि हो नि।
प्रविधि।
अहिले माटो र सिमेन्टको मेरोमा पोखरी बन्दैछ, 25 वर्ष ग्यारेन्टी दिएछ। आज प्रविधि आउनु पर्ने आएन भन्छ।
ए
अब यसलाई अलिकति गर्ने बित्तिकै ल हेर्नुहोस् है,
ल
ए
मिनी गर्नु। खास चाहिँ यो मान्छे यता लड्छ भनेर हामीले बनाएको।
ओ
यहाँ ढिक्रो छ नि, एकदम छाँगा छ नि त, हेर्नु न, यहाँ त मान्छे त स्वाट्टै जाने स्थिति छ।
छाँगाहरू छ हो हो।
यसलाई चाहिँ
देखाउनु त भाइ, देखाउनु देखाउनु, हाइट अलिक बढी भयो मेरो।
ल
यसलाई चाहिँ उ गर्न भनेर यो लाएको, तर यो वालले चाहिँ त्यति सो देखायो।
हजुर,
यहाँबाट हाम्रो ट्याङ्कीहरू त साह्रै राम्रो देखिन्छ।
कस्तो दामी देखिन्छ नि त साँच्चीकै
हाम्रो ट्याङ्की त यहाँबाट नि हो,
यो ग्रेट वाल जस्तै मिनी ग्रेट वाल,
चाइनाको ग्रेट वाल जस्तै
मिनी गेट वाल, यसको नामै मिनी गेट वाल रहेछ क्या नि त।
यो चाहिँ मैले देख्दै गरेको कि यो पर परसम्म दामी दामी देखिन्छ। फर्स्ट टाइम चाहिँ फिजिकली पनि पुग्न पाइयो।
ट्याङ्की त यो हो नि त,
ट्याङ्की हो, 4 लाख क्षमताको, 4 लाख लिटर।
एउटा 4 लाख
हजुर, 4 लाख लिटर भनिसके पछाडि 4 3 12 लाख
12 लाख
के मलाई सल्ले चाहिँ भन्नु त दाइ,
लिटरको
सल्ले उयै त हो।
उयो तल्लो होइन स्कुल भनेको यो होइन यो।
ऊ त ऊ तल पोखरी हेर्नु त, ओ स्कुल त्यो हो,
अनि केशव दाईको घर चाहिँ तलतिर छ होइन, अनि चट्याङहरूको चाहिँ यस्तो भित्तामा होइन।
त्यहाँ उतापट्टि। चट्याङको यहाँ माथि चट्याङ, चट्याङलाई लुङ्टो भन्दो रहेछ। हामी 1700 हाइट छ यहाँ।
1700 हाइटमा माथि छौँ हामी।
अनि यो बाटो यस्तो निस्किन्छ होइन, यो भन्ज्याङतिर होला हामीले बङ्कर खनेको छौँ क्या, त्यहाँनिर खनेको, तर अघि आउँदै गर्दा त्यो बाटो कुन न कुन, ए त्यहाँबाट आउँदैनौँ हामी।
ए उतै डाँडामा त्यसो भने त्यो सल्लाहमा। ए हामी त माथिबाट आउँछौँ नि त अहिले। हामी त यो कच्ची बाटो हो नि त, यो त गाउँ जाने बाटो।
ए त्यही त। अनि मलाई खुब यो ठाउँहरूतिर आउने एकदम इच्छा थियो, चाहना थियो होइन,
हजुर, तपाईँको इच्छा चाहना उद्देश्य पुरा भयो।
पुरा भयो। केही चाहिँ अझै पनि बाँकी छ यो बाटो चाहिँ क्या होइन।
अब टाइम लाउनु
हौचर अस्ति जानुभयो।
आउँछु
हौचुर गएँ अनि अझै उतातिर जानु
हजुर,
एकछिन त विश्राममा खाउँ।
यस मान्छे।
होला ऊ चाहिँ मेडिटेसन गर्ने जोगी नै हो।
यो ठ्याक्कै भूमे थान रहेछ है यहाँ चाहिँ यस्तो।
होइन केही त्यो
यो डाँडाबाट देखिने दृश्य। फेरि हामी चाहिँ अहिले हलेसी तुवाचुङको चाहिँ तायामा खियामाले चाहिँ तान बुन्ने चाहिँ दृश्यहरू छ अरे।
आउनुहोस् ल।
हामी चाहिँ त्यो दृश्य हेर्न जाँदैछौँ। यहाँ मिनी गेट वाल के अरे चाइनाको स्टाइलमै बनेको रहेछ होइन दाजु। अनि चाहिँ यहाँको चाहिँ फेरि नाम यो चेन्ज गर्ने भन्ने कुरा रहेछ, तर
यसको चेन्ज हुन्छ नाम, मिनी गेट वाल भन्न सकिँदैन।
मिनी गेट वाल होइन, खै के अब बन्छ कि के सोचिसक्नु भएको होला नि त।
सबैले एकचोटि अहिले छलफलको विषयमा छ, अहिले बोल्नु मिल्दैन।
ए अहिले बोल्न मिल्दैन अरे, हामी बोलिनौँ।
यहाँ चाहिँ यस्तोहरू छ कि खासमा यहाँ।
डह्रो पनि चाहिएको छ हामीलाई, अर्को चाहिँ हामीलाई जैविक पनि चाहिएको छ नि त,
हजुर, जैविक चाहिने हो हो
हो।
हो कि नभन्नु न।
हो
हामी यहाँ सिमेन्टी र माटै के अरे सिमेन्टी मात्रै लायो भने पनि राम्रो त भएन।
भएन।
त्यसले गर्दा यसलाई भनेर यो माटै ल्याएको, यो खास चाहिँ यो इँटाको धुलो छ,
ए हजुर, हो हो,
ए
तर सिमेन्ट र बालुवाभन्दा महँगो।
हो।
महँगो खालको हो।
हजुर, यो त उहाँबाट
यो एरियामा हिँड्दाखेरि चाहिँ मैले त्यहाँ त्यही पनि बलिदान कि के भन्ने फिल्म हेरेको कि
यो ढुङ्गा चाहिँ यताको चाहिँ होइन होला, यो पनि ढुङ्गा चाहिँ यताको होइन होला। यो कहाँबाट?
यहीँको ढुङ्गा
यहीँको।
यो
यस्तो दामी छ त,
यहीँको निकालेको, यहाँ ल्याएर अनि काटेको ढुङ्गा त यहाँ सबभन्दा ढुङ्गाको टप हो नि यहाँ त।
हो है। आमामामा, ल देख्नुभयो नि,
कस्तो दामी।
यहीँको ढुङ्गा टक्क काटेर चाहिँ
यहाँ त सिमेन्ट र ऊ मात्रै बाहिर आएको छ।
यहाँ यस्तो बनाइएको रहेछ। ओहो,
ढुङ्गा नफुटाउनु पाएको हुन्थ्यो भनेर
घाङ्राङ घुङ्रुङ यताउति चाहिँ हुन्थेन होइन ठ्याक्क।
पर्थ्यो, तर यहाँको अब समिति
के रक्सी हान्नुलाई भनेर लिएको।
रक्सी नदिनु
म पनि काम गर्ने मान्छे हो, म यहाँ छु, केटीहरू काम गर्नेहरू छन्।
के बेच्नु ल्याउनु भएको?
होइन, फेरि दिने मैले।
होइन, उहाँ यो काम गर्नेलाई दिनु पऱ्यो नि, फ्री दिन्छ नि हौ।
ए हे हे हो
हजुर, मैले फेरि दिएँ लामा मेरो।
लामा हो लामा, लामाहरू गर्ने त्यस्तो हो कि
हजुर, फेरि
हो।
बोका काट्न आँट्यो भने बोकाको पैसा दिन्छ, चाउचाउ ल्याउनु भएन,
हजुर त्यहाँ सोताउने हुन्छ। मैले चौचौ होइन, जुस ल्याउनुहोस् न, चौचौ छ।
त्यो जुस ल्याउनु भएन।
मैले हामीले फेरि म जाङ्गीले यो चाहिँ छुट्टै, यो चाहिँ छुट्टै उहाँ काम गर्नेहरू
हेर्नु न गलेको मान्छेलाई नि हौ दियो। वा
अझै यो भन्दा पनि यहीँ बनेको चाहिँ ल्याइदिनु पर्थ्यो।
कामदारीहरूले चाहियो भने केटाहरूले छ अरे, केटाहरूले चाहियो अरे,
यहीँ भनेको दिनु पऱ्यो त।
ए
दिनुहोस्
अनि मैले लिएर दिएको। हजुर,
ल हस् है, गुड छ गुड छ।
हो, लामाहरूको मन एकदम गुट हुन्छ।
मैले यो।
काठमा टाँसेर सुत्छ,
ल हजुरहरू नै हुनुहुन्छ ठाउँमा, हामी त हजुरहरू नै हुनुहुन्छ ठाउँमा, हामी चाहिँ अब पसिहाल्यो।
पसेको राम्रो
होइन एकुले ठिक छ होइन, यस्तै हो यो सबै देखिने हो।
ल्याउनु मलाई। ए
यहाँ चाहिँ देख्न सक्नुहुन्छ रैछाकुले।
टक्कै मुढामाथि बसेर होइन,
रैसाकुले आफ्नो गोठमा के गरिरहेको छ हेरिरहेको छ।
तपाईँको गोठाको कहाँनिर भन्नु त?
त्यो अघि जहाँ उता जाने बाटो भन्नुभयो नि, हो त्योदेखि ठिक्कै मासतिर छ, त्यहाँबाट बाटोबाट बोलाएर थियो पारेर सुन।
ल हाम्रो दाजु धनी हो नि, कसरी सर्वहाराको नेता भन्नु,
होइन, त्यो सर्वहाराको नेता यस्तो हो, धनी भनेर जग्गाको धनी होइन नि, तर विचारको धनी छु। यहाँनिर होमस्टे सञ्चालन गर्नुपर्छ भनेर
बिउ रोप्ने
हरेक कुराको हुनुहुँदो रहेछ।
मान्छेलाई गर भन्नु त र सुरु गरिदिनु भनेको म घाटामा जाउँ न, तर ए के केमा घाटामा गयो, तर कुनै पनि बेला यो होमस्टेहरू यहाँ धेरै
भिजन आवश्यक छ।
हो, यत्तिको बनिसकेपछि होमस्टे चाहियो यहाँ होइन?
त्यो पनि राई किराँतीहरूको कल्चरद्वारा
हो
हो,
कल्चरमा जोडिएका।
हो
त्यहाँ जाँदा ढिँडो खान पाओस्,
त्यहाँ चाहिँ
हो हो
किनामा खान पाओस्, अनि त्यसपछि तिते खान पाओस्।
हो
हो हो,
अनि कुखुरा के हो भने नि, कुखुरा हाम्रो चाहिँ एउटा त्यस्तै होटलमा गयो भने 4 पिस मासु दिन्छ, त्यसको चाहिँ 1000 रुपियाँ लिन्छ।
त्यहाँ चाहिँ डबकामा खान पाइन्छ।
तर त्यहाँ डबकामा त्यो पनि जोखेर क्या, यो कुखुरा काट्दे,
हो
बाहिर किन्दा 800 रुपियाँ छ अहिले, पकाएर सबै गर्दा जोख्दाखेरि उसले चाहिँ 1000 रुपियाँ किलो दिनुपर्छ,
हो
हो,
दिनुपर्छ 200 मात्र।
किलोको 200। पकाउँछ, ऊ आफै पकाउँछ, ठिक छ, पकाइदेऊ भन्छ, पकाएर दिने मजाले तितेसँग। लोकल खान्छ, रक्सी खान्छ, तर यहाँ बियर बेच्ने, पकाएको रक्सी बेच्ने अरू गर्नु हुँदैन।
जङ्क फुडहरू राख्ने त्यो हुँदैन।
त्यहीँ रक्सी पार्नु पर्यो होइन टक्क।
त्यहाँ रक्सी हुन्छ, रक्सीको लगभग 1000 हुन्छ बानको, अहिले पनि गर्नु त अलिअलि गर्दैछ त्यहाँ 1000 एक बान रक्सी।
ए
एक बानको जति झरोस्,
जति झरोस्, म त्यो 3 पानीमा खान्छन्, 3 पानीमा खान्छन्, 5 पानी 5 पानीमा खान्छन्,
ओहो है,
7 पानीले 7 पानी पानी त्यसो के अरे कस्टमरको चाहिँ चोइस रहेछ पानी चाहिँ।
7 पानी चोइस, यति यति नै खाने भनेपछि त्यति नै खाने।
ए ए
बिचमा कट अफ गरिन्छ, 5मा अलिकति झिक्यो खायो, अनि अलिकति राख्यो, मिठो छ भने फेरि थप्यो, छैन भने 5 पानी खाएपछि पुग्छ।
ओ
लगभग एक जम्बु आउँछ 5 पानमा, तर त्यो लगभग 8 जनाभन्दा कमले खाइसकिँदैन।
यो
कोदो
सेतो त्यो लाइन काटेको जस्तो।
तराईका चाहिँ सबै गुफाहरू
तपाईँहरूलाई पनि हराउने मन भए यहाँ आउनु होइन?
हराउने मन छ भने आउनु, शान्त हुने मन छ भने आउनुहोस्।
डिप्रेसनमा गएकाहरू आउनुहोस्, रिट्रिट भएर जानुहोस्।
हो, डिप्रेसनमा जाने मान्छे उपचार कहाँ?
यसले चाहिँ
तुवाचुङमा तुवाचुङमा
उपचार तुवाचुङमा, खोटाङमा।
रैछाकुलेलाई सम्झिनुहोस्, एकचोटि ढोग्नुहोस्, फ्रेस हुनुहोस्,
अनि आउनुहोस्।
फ्रेस भएर
जानुहोस् जानुहोस्।
मै हराइसकेँ किनकि म त यही ठाउँमा जन्मेको, यही खोटाङको माटोमा होइन, यहीँको पानी खाएर हुर्केको चेली हो। त्यही पनि चाहिँ अझै यहाँ माथि आउँदाखेरि चाहिँ म पनि हराइराखेको छु, अघि पनि भनिहालेँ होइन। त्यति धेरै मलाई आनन्द भइराखेको छ, सबै कुरा बिर्सेँ मैले यहाँ। अनि तपाईँहरूलाई पनि त्यस्तै टेन्सन तनाव होइन मुक्त हुनुहुन्छ भने चाहिँ यहाँ आउनु होला। तपाईँहरू सबै कुरामा टेन्सन मुक्त हुन चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा आउनु होला।
हुन चाहनुहुन्छ भने चाहिँ
एकदमै आउनै पर्ने ठाउँ चाहिँ कहाँ त?
हलेसी तुवाचुङ
हलेसीको तुवाचुङ।
यस
किराँती
खास त यहाँको नगरले हलेसी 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 त विश्वले चिन्यो हो,
हो
हो,
विश्वमै छैन कि हलेसी जस्तो गुफा हो,
छैन हो
छैन,
जो हिन्दू धर्म मान्नेहरूको लागि
हो
हो।
होइन। अर्को तुवाचुङ, तुवाचुङ यसलाई के भन्छ भने राईहरूको किराँतीहरूको चाहिँ उद्गम थलो है।
हो उद्गम थलो हो
यहाँबाट चाहिँ ताकि अहिलेको जो विकास भएको छ नि, ज्याकेट लाउने कुरा, प्यान्ट लाउने कुरा, सर्ट लाउने कुरा, तर त्यो बुन्ने चाहिँ तुयामा ख्यामाले सुरु गर्यो र रैछाकुलेले खेती गर्न सुरु गर्यो।
हो खेतीपाती गर्ने सुरुवात
खेतीपाती सुरु गरेपछि मान्छेले त्यसलाई सिकेर अहिलेसम्म चाहिँ हामी आधुनिक मेसिन, आधुनिक सबै ल्याउँछ, उपकरणबाट बनेका चिजहरू गर्छौँ। र त्यति बेला रैछाकुलेले खेती गर्न सिक्यो, सिकार गर्न सिक्यो। त्यो कुरा चाहिँ हामीले अहिले चाहिँ किंवदन्ती पाउँछौँ। र त्यस चाहिँ अहिले हामीसँग हाम्रो चाहिँ यो धर्मस्थल होइन, हाम्रो चाहिँ यो उद्गम थलो हो। हामी एकचोटि टेक्नै पर्छ यहाँ। पहिले एउटा कुरा थाहा छ, कहाँ कहाँबाट छोरीचेलीहरू चाहिँ तान बुन्नु जान्दैन नि, ल्याएर यहाँभित्र छ कि त्यहाँ रुवा चढाएपछि
हो यहाँ हो
ए अँ अँ
अनि जान्ने अरे भनेको चाहिँ यो चाहिँ अहिलेको प्रतिनिधि सभा सदस्य रामकुमार राई पासाङ दाइले पनि हाम्रो गाउँको नानीहरूलाई पनि यहाँ ल्याएर चाहिँ ऊ रुवा चढाउनु, कपास भनौँ न, रुवा नभनौँ कपास, यो भित्र।
हो
पख्नु, हामी यो भित्र चाहिँ जान्छौँ। के लेखेको छ ए पढ्नु पर्ने भाइ?
सियामा, यो सियामा रहेछ यहाँ चाहिँ सियामा होइन। अनि यो चाहिँ माथि भएन रता समथिङ के छ यो होइन होइन यो चाहिँ भाषा होइन, यो लिपि किराँत लिपि, किराँत सिरिजङ्गा लिपि हो यो।
यो चाहिँ ऊ भाषाबाट हो कि के हो? यो अक्षर बुझिनँ त। हो किराँत लिपि हो क्या होइन दाजु?
यो किराँत सिरिजङ्गा लिपि हो।
हो रहेछ।
यहाँ चाहिँ तान बुन्दै गरेको हेर्नुहोस्, यहाँ चाहिँ तायामा, यो तायामा रहेछ होइन, उहाँले बुन्दै हुनुहुन्छ यहाँ।
ए अँ रहेछ, यहाँ बाहिरै रहेछ नि त चित्र त।
अब तपाईँको चाहिँ यो किराँत सिरिजङ्गा लिपि हामीले यहाँ हेर्नु पर्ने अलिकति अनभिज्ञ तोयामा यहाँ भएको छ, यो तल होला।
त्यो सबै राई भाषा लिपिबाट छ।
भाषा भन्दा पनि लिपि चाहिँ त्रिजङ्गा लिपि हो यो चाहिँ।
ए लिपि
यो तलको चाहिँ यो लिपि चाहिँ जे होस्
त्यति चाहिँ आउँछ तपाईँलाई?
मलाई लिपिबाट लेख्न आउँथ्यो, मैले बिर्सेको छु, तर म एकै दिनमा म सबै
लिपि भयो।
म जान्दिनँ है। ल
हो त है, हेर्नु त।
यहाँ बसेर कसरी बुन्थ्यो थाहा छ?
अँ
यो उहाँले बुन्दा बुन्दा यसरी बुन्ने हो नि त।
अँ ए अँ
यो बुन्दा बुन्दा यसले घोटिएर गर्दा गर्दा छ्याक्ल्याङ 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 बुन्यो, अनि पुरा कपडा बुन्यो लगाउने है।
अँ अँ
अनि के अरे यो त्यामा तयामा होइन, अब ख्यामाको ऊ पर छ, ख्यामा
तोयामा तोयामा
अँ ल नाना तयामाको तान बुन्ने थान थान रहेछ यहाँ चाहिँ रैछाकुले
बस्ने ठाउँ ठाउँ। अनि दिदीबहिनी चाहिँ आएर यहाँ बस्थ्यो अरे क्या।
यहाँ आउनु, दिदी बहिनी बस्ने ठाउँ यहाँ,
बस्ने।
दिदी बहिनी यहाँ बसेर मजाले गफ गर्थ्यो अरे।
यहाँ आउनु न, यहाँ दिदी यहाँ बस्ने, बहिनी यहाँ बस्ने होइन।
दिदी त्यहाँ बस्यो, बहिनी यहाँ बस्ने, यसरी बस्नु न तपाईँ
ए ल
ल सर्लक्क यसरी बस्ने,
हेत्तेरिके
कुर्सी जस्तो रहेछ नि त नि।
हो यसरी बस्ने अनि गफ गर्ने।
गफ गर्ने
त्यो तान बुन्दा
ए
बोल्दा।
बुन्दा बुन्दा थाकिसके पछाडि थकाइ मार्ने ठाउँ।
अनि दिदी बहिनी भेट हुने, दिदी उहाँ बस्थ्यो, बहिनी यहाँ बस्ने,
ए भेट हुने। ए
ए यहाँ चाहिँ नानाको यो तान बुन्ने यहाँ होइन, दिदी ए बहिनी उहाँ, अनि भेट भएर चाहिँ गफ गर्दै।
तान बुन्ने। खास त नि तलको चाहिँ अहिले शिवजीको थान महादेव भन्छ नि, तर यो रैछाकुले बस्ने ठाउँ चाहिँ गुफा चाहिँ त्यो हो के।
अँ अँ अँ
त्यही भएर किराँतेश्वर पनि महादेव पनि किराँती पनि हो भन्छ नि होइन भन।
ए अँ
हो हो हो,
त्यसले गर्दा त्यसलाई त नि खास त्यसको नाम त नि अर्को के छ भने नि गुफा, त्यसलाई के भन्छ भने खोपालुङ, खोपालुङ भन्छ।
खोपालुङ खोपालुङ हो,
हलेसीलाई खोपालुङ भनेको चाहिँ ओढार, मान्छे बस्ने ओढार,
ओडार हो, खोपालुङ हो,
अँ
त्यहाँ चाहिँ ओढारमा खोपालुङ भन्दो रहेछ क्या त्यसलाई।
अँ
खोपालुङ। तर पछि पछि हुँदै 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 अब त्यहाँ शासन गर्नेहरू आए।
पछि त्यसलाई चाहिँ अनि ऊ गऱ्यो होइन। पछि तपाईँ भन्नु न, यहाँ चाहिँ गिरिन्द्र विक्रम शाहको पालामा होला सायद गिरीहरू त, अहिलेको गिरीहरू त उहाँ रामेछापतिर कताबाट ल्याएर पुजारी राखेको नि।
हो
ए
यहाँ त पहिले किराँती थियो पुजारी, त्यो राईलाई हटाएर
किराँती
अँ
अनि त्यसपछि उनीहरू आएर पूजा गरेर यो गुफा भेट्यो नि, यो गुफा त सम्पत्ति हो भनेर उनीहरू त्यति बेला बुझ्यो, राईहरूलाई हटायो।
अँ
त्यसपछि त्यहाँनिर चाहिँ अर्को गिरीलाई ल्याएर अहिलेको जो गिरी पुजारीहरू छन् ती
गरेर आफ्नो राज गर्नु थाल्यो।
अँ
पुजारीहरूलाई बनाएर राखेर अनि गएको छ नि त राजाले। रैछाकुले
यो चाहिँ खासमा एउटै व्यक्ति हो, तर भाषिकाहरूले किराँती विशेष राई भाषीमा, राई जातिमा चाहिँ 26 भाषी छौँ।
त्यो हुन चाहिँ एउटै कुरा हो होइन? अँ
26 भाषीमध्ये सबैले चाहिँ तपाईँको तिनवटा कुराबाट रैछाकुलेलाई चिन्दो रहेछ होइन, चिन्ने गरिन्छ। एउटा चाहिँ रैछाकुले भनेर, खोक्चिलिपा भनेर, अनि हेच्छाकुपा भनेर यसरी चाहिँ चिनिँदो रहेछ।
तर हुन चाहिँ एउटै हो रहेछ होइन?
एउटै व्यक्ति हो, तर तपाईँको चाहिँ
खास यता कथा चाहिँ खोचेलिप्पा, खोचेलिप्पा भन्ने हाम्रो चाम्लिङको यहाँ चाहिँ खोचेलिप्पा भन्छ।
ए खोचेलिपा भन्नुहुन्छ। हजुर हजुर,
खोचेलिप्पा चाहिँ के हुन्छ भने बिमारी हुन्छ, दिदी बहिनीले छोडेर जान्छ, पछि खोचेलिप्पा चाहिँ बिमारी हुन्छ, अनि चेलीबेटी ल्याउनुपर्छ र चाहिँ पितृ गर्नुपर्छ भनेर
हो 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 हो
अँ
चाहिँ पितृको दोष छ भन्दा भन्नुभन्दा चाहिँ अनि पछि चाहिँ त्यहाँमा ख्यामालाई लिन जान्छ।
हो
अनि त्यहाँ चाहिँ विभिन्नहरू पठाउँछ, कहिले के जान्छ। अनि एक लास्टमा त्यो सबै सकिएपछि बोका र भाले पुगेको हुन्छ।
हो
अनि उनीहरूले चाहिँ के अरे हो चेली चेली के मैले अलिकति बिर्सेको छु, हो चेली चेली हो ngoपा ngoपा के अरे खोचेलिप्पा भनेर भन्छ क्या।
हो
मेरो मरेको भाइ, उनीहरूले त भाइ मऱ्यो भनेर हिँडेको हुन्छ,
अँ
हो
तर अन्तिममा के हुन्छ भनेपछि उसलाई चाहिँ मेरो मरेको भाइको नाम काट्ने भनेर अलिकति खेद्छ, फेरि पर त्यहाँ पुग्छ क्या।
हो
पुगिसकेपछि
अँ
त्यहाँ चाहिँ एकजना चाहिँ डबल जिकी हुन्छन्,
अँ
हो
दिदी चाहिँ हो क्या अरे। अनि त्यहाँ चाहिँ ऊ चाहिँ चराको रूपमा गएको हुन्छ।
ए
अनि तल बस के गर के गर भन्छ, बस्नु मान्दैन,
हो
अँ
नमानेपछि यो के हो के हो भन्छ। अनि उसलाई चाहिँ त्यो माडा माडा भन्छ नि, तपाईँलाई थाहा छ, अमिलो हुन्छ नि जङ्गलमा मादा,
माडा हो हो मादा मादा, हामी चाहिँ मादा भन्छौँ, माला
मादा
माडा भन्छ कि मादा के भन्छ,
मादा,
मादा त्यो रुख यस्तो
हो हो
त्यो भक्की अमिलो
हुन्छ नि
भकिम्लो, हो भकिम्लो,
भन्छ खासमा। हो हो
नेपालीमा।
काठमा भकिम्लो, कागमा चरा, मान्छेमा घर ज्वाइँ बस्ने राम्रो होइन।
हो हो
भक्के मिलेमा बस्दैन चरा कहिले?
ओ
भकिम्लोको केही काठ हुँदैन अरे क्या, दाउरा पनि हुँदैन।
काठ हुँदैन के, कुकाठ भनौँ न, त्यो काम नदिने काठ चाहिँ भकी अमिलो हो।
अनि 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 त्यो एकजनाले भन्छ अरे क्या,
अनि दाउरा पनि त काट्दैन हाम्रोमा, हाम्रोमा त हो नि
काट्दैन, पड्केर
हो हो।
थुप्रो।
अनि त्यो एउटा कथा छ कि एक कुमान्छे भन्छ क्या घर ज्वाइँलाई, एक कुमान्छे हजुर त्यो कुबिस्कुन्लामा कुचरा आएर बस्यो, कुकाठले धपा त भन्छ क्या।
हो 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 हो
भनेको त के हो, कुमान्छे भनेको घर ज्वाइँ।
त्यो
कुबिस्कुन भनेको फापरलाई कसै कहिले अन्न भन्दैन, कु अन्न।
ओहो हो
अब कुकाठले कुचरालाई धपा भने चाहिँ काग बसेछ, अनि धप्नुलाई काठले धपा भन्छ क्या।
हो
अनि यो चार पाँचवटा चिज चाहिँ काम नलाग्ने भन्ने चाहिँ भन्छ।
हो
त्यो त होला, तर अहिले त बाबामा आफ्नो बाबामा जस्तै श्रीमतीको बाबामा बस्नुपर्छ। तर जति बेला नि अहिले जस्तो त्यति बेला गर्दैन थियो क्या, ज्वाइँलाई हेप्ने
हो, घर ज्वाइँ भनेपछि अर्कै हुन्थ्यो।
हो होप्ने प्रविधि हुन्थ्यो।
हेप्ने यो घर ज्वाइँ त हो भन्थ्यो, तर अहिले त सम्मानपूर्वक छ नि, तर हेप्ने चलन थियो भने जस्तै।
हो हो
अनि त्यसपछि त्यहाँ चाहिँ माडाको बिस्कुन लगाइदिन्छ क्या, भकिम्लोको बिस्कुन लगाइदिन्छ, त्यो चाहिँ अमिलो खान मन पराउँछ। अनि बसेपछि पक्रिन्छ। अनि त्यो हामी चाहिँ अहिले नुहाकी गरेको दिन हामी बिस्कुन लाउँछौँ अनिवार्य, त्यहाँ आउँछ भनेर अनि बिस्कुन लाउँछौँ, अन्त खायो भने
हो हो
धन्यवाद, धेरै कुरा।
त्यस्तो छ। ल एकदम राम्रो कुरा सेयर गर्नु।
मैले छोटकरीमा भने लामो थियो ल्याइहाल्छु।
हजुर
कस्तो मिठो हुन्छ नि त त्यो
अँ
त्यो त बहुत मिठो।
च्याउ त।
त हो, मैले त खाएको छु नि त। हेर्नु यहाँ भिड छ हौ, हेर्ने हेर्नु सोर्लै
यस्तो भिड पनि रहेछ नि त
हो
लभ गर्दाखेरि रिस उठ्यो भने यहाँबाट हानिदिने हो दुईजनाले,
यहाँ त। खासमा चाहिँ
हो
लभ गर्दा अरे
यहाँबाट हानिदिने
कहिलेकाहीँ।
लभ गर्दा
ल यसको डिल डिल चाहिँ सबै यस्तै हो परैसम्म दादा।
परैसम्म
ल खतरा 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 भइरहेछ जस।
सुजन किराँती पर्यटन तथा संस्कृति मन्त्री भएको बेला 2 करोड भन्नुभयो नि?
मन्त्री भएको 2 करोडभन्दा माथि हो, पछि थप्यो त्यति बेला 2 करोड हालिदिएर बनायो।
ए हजुर, फर्स्ट टाइम चाहिँ 2 करोड भनेपछि 2 करोडले त यत्रो तपाईँको स्ट्रक्चर त बन्दैन।
भएन, पछि 6 करोड कति आएको छ पैसा
ए हजुर,
ए
कार्ड बनाइदिने
हो,
हो
हो, त्यस संस्कृति झल्काउने खालको है।
सांस्कृतिक, आफ्नो सांस्कृतिक झल्काउने।
कुनै ठाउँमा वाबु
अनि अनि त्यस्तो बनाइदिने।
टक्क
अनि कसै कसैले चाहिँ आफ्नो बाबुआमाको स्ट्याचु ल्याएर राख्छ भने पनि दिने क्या।
हो। त्यो चाहिँ
त्यो भयो भने ऊ एकचोटि जसरी भए पनि उसको बाउको स्ट्याचु हेर्न आउँछ, तेरो बाजेको स्ट्याचु त्यहाँ देखाएको छस् भनेर आउँछ।
आउँछ। हो
त्यस्तो राख्यो भने यो माथि हिँड्दै हिँड्दैन,
त्यो चाहिँ सही हो।
हो
हिँड्नु पनि मिल्दैन। अब यतिको छ भने हिँडिहाल्छ क्या मान्छे,
हो
हो
नहिँड भनेर पनि हुँदैन। यसमाथि चाहिँ सिसा लगायो भने अर्थ हुँदैन।
हो,
तर त्यो भयो भने त ओहो कसको रहेछ, एकछिन त हामी बसेर हेर्छौँ
हुँदैन हुँदैन, हेर्छ।
बहुत अच्छा तपाईँको सोचाइ।
होइन, नाङ्न पनि भएन। अनि यहाँ चढ्नु हुँदैन भन्ने कुरो उसलाई थाहा छ, जो चढेर नाङ्दै हिँड्छ नि
पछि पछि म मऱ्यो भने चाहिँ मेरो यहाँ लिएर राख भनिदिनु पऱ्यो मेरो छोरा छोरीहरूलाई।
हो हुन्छ, 100% हुन्छ।
तपाईँको हामी नै राखिदिइहाल्छ किन।
हो ल, पार्टीले नै मेरो चाहिँ गरिदिने भयो होइन त यहाँ हाम्रो र त यत्रो चाहिँ यहाँको जिल्लाको हाम्रो सचिवले।
तर छोरा, तर तपाईँको लाल सलाम गरेको हुनुपर्छ। यहाँ किन राख्यो भन्दाखेरि सानो सानो उमेरमा अध्ययन गर्ने समयमा यो कार्यक्षेत्र बनाएर जनयुद्धमा यो ठाउँमा उहाँको ठुलो भूमिका रहेकोले भनेर एउटा त्यही 3 लाखको बनाइहाल्यो।
ताली बजाइदिनु त भाइ।
ल एकदम दामी कुरा।
तर यो त सम्झिने पानी छम्किने होला हुन्छ।
त्यस्तो होइन नि हौ, कस्तो हुँदैन। ल
आशावादी हुनुहोस् न।
ल ठिक छ, म मरेपछि देख्दिनँ, के गर्नु त,
तपाईँको घर मरेपछि नि जिउँदैमा पनि राख्दा मिल्छ नि, राखिदिउँ ल।
ल राखिदिनु न त।
ल
तायामा खियामा हो। ल हामी चाहिँ दिदीबहिनी भेट्न आइसक्यौँ।
दिदीबहिनी
कपाल बाटिदिँदैछ कि जुम्रा हेरिदिँदैछ?
कपाल बाट्ने
अँ रहेछ।
जुम्रा त त्यति बेला फल्थ्यो होला र?
अँ फल थिएन, अहिले चाहिँ बरु पाइँदैन।
अहिले त जुम्रा खोज्यो भने पाउँदै पाउँदैन।
हामी
पाउँदैन
मेरोमा त यस्तो यस्तोमा कति काखीमा हुन्थ्यो, अहिले त खोज्दै पनि पाउँदैन। केस केसमा आएर है।
अँ अँ
पहिले त्यस्तो नुनै पनि त्यस्तो केहीबाट पनि
अहिले लु मलाई नि जुम्रा कसैले ल्यायो भने म 1000 पैसा दिन्छु, तर छँदै छैन हौ।
अँ अँ म भेटौँ
रुपियाँ कहिलेकाहीँ हुन्छ, सुलसुले हुनु स्वाभाविक कुरा हो कि त्यसै।
हो।
हेरेर यहाँ चाहिँ पैसा कमाएर जानु पर्ला जस्तो छ।
तर मेरो त कहिल्यै छैन हौ जुम्रे।
बच्चाको बेला कम पर्थ्यो त।
बच्चा होइन हौ, पछिसम्म पनि पर्थ्यो। अहिले साबुनले गयो के भयो कि बाप म अलिक सफा पनि भयो जस्तो लाग्छ।
हामी ननुहाएर पनि होला क्या।
नुहाउन त अलिअलि नुहाउँथेँ, शनिबार शनिबार किनकि स्कुल
ए यहाँ दोरी पनि काम पनि गरिराखेको रहेछ नि त।
हो नि यो त। ल भन्नु न, अहिले पनि गाउँको कोही कोही दिदीबहिनी हेर्नु त झोला बुनिरहन्छ अनि बोलिरहन्छ।
हो हो
अँ हो
त्यो काम नभएको चाहिँ काम नलाग्ने मात्रै टिकटक बनाउने, गफ दिने
हो
अँ
हो क्या भन्नु न।
हो
ए पिरा बुन्दै अँ आइज न हौ बहिनी भनेर गुन्द्री बुन्दै काम गर्छ, गफ गर्छ नि।
हो
यसले चाहिँ के देखाउँछ भन्नु न भनेपछि मान्छे जुम्रा नहेरे पनि भएको थिएन, केस
हो
हो काम
पनि बाट्नै पर्ने थियो, सुन्दरता पनि हो।
हो भलाकुसारी नै गर्नुपर्छ।
तर उसले पो केस बाट्यो त, अर्को त टुङ बसिरहनु भएन नि, काम गरिरहेछ नि।
हो भयो काम त्यसै गफ मात्रै गर्नु हुँदैन, कर्म पनि गर्नुपर्छ भन्ने यहाँ चाहिँ तपाईँको चाहिँ
तर हामी कराउने गर्छ।
हो छ।
म्यासेज।
अझै ऊ के अरे खियामाको तान बुन्ने ठाउँ जाँदैछौँ होइन?
तान पनि उसको
बस्ने ठाउँ उसको स्थान।
उसले तान बुन्ने ठाउँ, बस्ने ठाउँ तान बुनेर। हामी चाहिँ अझै जाँदैछौँ। यो बाटो त मैले हजुरहरूलाई पुरै देखाउन सकिनँ किनकि हाम्रो भिडियो पनि लामो हुन्छ भनेर होइन। अझै हामी जाँदैछौँ अहिले चाहिँ।
यो यहाँ नानो
ए यहाँ रहेछ ए भकिमिलो
भकिया मिलो मादा भन्छ,
मादा कुकाट।
कुखाट पनि हो।
अघि यसको कथा भन्नुभयो हाम्रो दाइले चाहिँ होइन। हामी चाहिँ जाँदैछौँ। मेरो चाहिँ अहिले चार्ज पनि फोनमा कम कम भइसकेछ।
ए मान्छे कुमान्छे, ए होइन, ए कुमान्छे, त्यो चाहिँ कसले भन्छ भने सासूले भन्छ अरे क्या।
ए मान्छे कुमान्छे, ए कुमान्छे हजुर सासूले ए कुमान्छे भनेको घर ज्वाइँ,
ए कुमान्छे, ए
घर चाहिँ
ए कुमान्छे कु बिस्कुनमा फापरको बिस्कुन,
कुमान्छे, कुचरा बस्यो,
कुचरा काग मैले ट्रान्सलेट गरिदिन्छु।
कुकाठले धपाउ धपाउ
कुकाठले धपाउ धपाउ भन्दाखेरि चाहिँ यो भकिया मिलो न पोल्न मिल्यो न तपाईँको त्यो आरा काट्न मिल्यो न के है, फुटिहाल्छ,
कुकाट। यो त हाम्रो दाउरा पनि पोल्दैन नि, हाम्रो त्यो थुप्रो पाउँछ,
पड्किन्छ नि त,
च्याङच्याङ गरेर कामै दिँदैन
पड्किन्छ भनेर दाउरा पनि काट्दैन
त्यहाँ बस्नै दिँदैन वरिपरि।
अनि यसले धपाउ धपाउ भनेपछि के त
हो कुकाट। अनि त्यहाँ चाहिँ अहिले जेठको दिनमा पनि चाहिँ अलिकति चाहिँ गुराँस रहेछ है हाम्रो राष्ट्रिय फुल होइन।
कुमान्छे भनेको
थोरै देखेँ मैले चाहिँ।
अस्ति हामी त ऐसिलो खाँदा खाँदा यसरी है।
ऐसेले पनि अब सकिगयो।
अनि नि अब यो गार्डन बनाउनु पऱ्यो क्या, यो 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 सबै यो अब चाहिँ यो यसमा अब गार्डन बनाउनु पऱ्यो क्या, र फुल हाल्नु पऱ्यो।
यहाँ चाहिँ गुराँस पनि फुलिरहेछ हो, टक्क फुल अनि चाइनिज दुबो
अनि यहाँ चाहिँ काफल, कुनै ठाउँमा काफल फुलसँग फल पनि हुनु पऱ्यो क्या। अनि यो ऐसेल छ नि, यसलाई मजाले यो छ नि, यसलाई अहिले यति यति गरेर कटिङ गरिदियो कि, अनि यसलाई राम्रो गरेपछि यो होचोमा फुल्छ क्या।
हो।
अनि टिपेर यसो काँडा यसो टिप्नु नपरोस् क्या, यो फुल पनि भयो अनि टिपेर नि खान पायो क्या।
हो
कटिङ गर्छ
भन्नुहोस् त, ऐसेलो खानु पायो भने,
तुल फुल, तुल फुल
ऐसेलो खानु पायो भने अनि कस्तो हुन्छ ल भन्नु त।
बहुत राम्रो अर्ग्यानिक पायो। यो एकदम भिजन मलाई मन पर्यो।
हो।
यो अहिले लागेको यो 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 आउँछ र यो गार्डन
अब हामी यो उकालो चढ्छौँ है त। अब म अहिले चाहिँ एकैचोटि माथि पुगेर हजुरहरूलाई देखाउँछु किनकि
यहाँ चाहिँ ऊ फल्छ क्या, त्यो के अरे यत्रो रातो के को बच्चाहरूले खाने
ओ स्ट्रबेरी
स्ट्रबेरी, चिसो ठाउँ हो नि,
ओ
हो।
गमला राख्दैन स्ट्रबेरी रोपिदिने।
ओ टक्कै स्ट्रबेरी
फल खानुहोस्, बिरुवा चाहिँ नमार्नुहोस् चाहिँ लेखिदिने,
नभए
हो।
खाओस् न फल।
टप टप आफ्नै हातले टिपेर खानु पाओस्।
हो स्ट्रबेरी फल
अनि यस्तो हुन्छ ऐसेलु भन्ने चिज चाहिँ होइन। ऐसेलु रहेछ हौ दाजु एउटा एउटा।
मैले भन्दैछु निकै थियो अहिले
यी यसलाई चाहिँ यस्तो खानुपर्ने हुन्छ है। मैले चाहिँ चाखेँ। चाहिँ पहिले बाटोहरू नहुँदाखेरि चाहिँ गाडी घोडा होइन, हाम्रो गाडी घोडा त होइन, गाडी विशेष गरेर नचल्दा रोड नहुँदा घोडासम्म हिँड्ने बाटो चाहिँ यो थिएछ।
नहुँदा घोडामा चढेर दिक्तेल जाने, काठमाडौँसम्म जाने बाटो, कटारी जाने बाटो यो बाटो,
काठमाडौँ कटारी दिक्तेलबाट
कटारी मात्रै हजुरले युज गर्नुहुन्थ्यो नि पहिले,
यही बाटो त हो त, कटारीको भारी नै यो बाटो, जहाँ कटारीबाट बिस्कुट र नुन बोकेर यो बाटो लगेर दिक्तेलमा जम्मा खानु पाइन्थ्यो क्या।
दिपेर पुऱ्याउनु हो।
है।
त्यतिखेर त खच्चड पनि थिएन,
थिएन नि हो, खच्चड त पछि आएको
के को खचर? खचर त पछि हामी ठुलो भएपछि पो आएको।
हो, त्यहाँ मात्रै तपाईँको चाहिँ आफैले बोक्नु पर्थ्यो प्रधान
खच्चड त पछि आएको। जम्मा गाउँमा प्रधानको घोडा हुन्थ्यो, अनि एक दुईवटा अलिक मै हुँ भन्ने घोडा हुन्थ्यो, घोडा चाहिँ क्र्याङ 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 लिएर आउँथ्यो।
पुल्चीपट्टिहरूको हुन्थ्यो।
रमित हेरेको हेरेकै होइन, हामी त हामी हेरेको हेरे।
यो एउटा घोडा आयो भने
अब
यामाको
खियामाको तान बुन्ने ठाउँमा चाहिँ हामी आइपुग्यौँ होइन त। बहिनीको त्यहाँ परको जस्तो छैन त नि यता।
बनाएकै छैन, बन्दैछ। यो सबै मान्छेहरू आएर ढुङ्गा टिपेर चढाउँछ, यसरी यसरी
ए
त्यो माथि
यसरी चढाउने अरे क्या।
यो चाहिँ बहिनीको तान बुन्ने ठाउँ होइन त।
यहाँ हेर्नु न, यो
यो कहीँबाट ल्याइएको पनि
ल्याइएको होइन
यस्तै अहिले ढुङ्गाले कुटेर ढुटो पारिसक्यो मान्छेले।
होइन। तर यो चाहिँ गर्नु नदिनु पर्ने हुन्थ्यो
होइन, यहाँको छैन नि मान्छेहरूको ढङ्ग छैन नि त।
हजुर। तर के अरे बहिनीको भन्दा दिदीको चाहिँ अझै राम्रो रहेछ, व्यवस्थित पनि गरेको रहेछ अनि बस्ने ठाउँ पनि एकदमै राम्रो थियो। त्यही हो। अब यहाँभन्दा उता चाहिँ हामी गएनौँ होइन।
होइन, निकै पर धेरै राम्रो छ नि आज उता।
उता चाहिँ के छ दाजु?
अब यसो डेटिङ कि के भन्छ नि,
स्पट
डेटिङ सेटिङ, म चाहिँ 3-4 चोटि गएँ, सकेन।
डेटिङ स्पट। कडा हाम्रो दाजु त आठ खियामाको ठाउँमा
ठाउँमा चाहिँ ठुलो पहिले लाउनु, ठुलो
खतरा अडाउने बनाउँछु पख्नु। ए यो ठुलो
भएन तपाईँ गाह्रो गाह्रो लाउनै आउँदैन रहेछ।
कसरी
हो यो यता लाउनु पऱ्यो नि, यो यहाँ यहाँ लाउनु पऱ्यो। हो त्यहाँ बिचमा
मेरो आइडियाले पख्नु न।
त म त्यही त नि,
अन्त हुन्छ होइन त?
मनोकामना चाहिँ पुरा हुन्छ तपाईँको।
यता ढुङ्गा लडाइँ खेल्थ्यो नि हामीले पहिले,
फेरि ढल्यो अडेन भन्दा मनोकामना चाहिँ पुरा हुँदैन नि, विचार गर्नु।
यता भन्नु न। सानो
मृग कराउन थाल्यो नि, कुत्ता छैन मृग,
हो मृग।
मार्दैन है दाजु।
किन मार्ने?
ल ताली पड्काउनु ल बधाई छ तपाईँ। नेपालमै होला यत्रो वाल लगाएको त
पुरिदियो
कुहिरो त आउनुपर्छ नि हौ।
छैन होला नि त यो त।
कुहिरो सबै छ्याङ्गै देख्यो भने त्यति त्यति नै छ। यति जस्तो त्यो पारी के होला भन्दा एक केजी
सस्पेन्डमा होइन पुरै। ल ठिक छ, हामी अब फर्क्यौँ होइन र?
कता बस्ने त आज?
हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ फर्किँदैछौँ है साथीहरू होइन। यो चाहिँ अर्खौले भन्ने बजार रहेछ। अनि यहाँ चाहिँ मलाई कैद गर्न मन लाग्यो किनकि ऐतिहासिक त्यो दिनहरू चाहिँ बिताइएको थियो, बसिएको थियो यो मासतिर। यहाँ माथि चाहिँ फिल्म हल थियो जस्तो लाग्छ मलाई। अनि अब हामी चाहिँ फर्किसक्यौँ। अब भन्दै अब आजको भिडियो चाहिँ इन्ड गर्नुपर्ने हुन्छ साथी होइन। बाहिरतिर यात्रा गरेको छ, अब गाडी चलाइरहनु भएको छ, उहाँलाई मैले धेरै फोकस गरिनँ, म मात्र बोल्दैछु होइन। किनकि डर डर पनि लागिरहेको छ। गाडीमा हिँडेकोले सानो बोले क्या र सुन्नुभयो कि भएन होइन। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो तायामा कियामा यो चाहिँ तान बुनेको ठाउँ, हाम्रो ऐतिहासिक ठाउँ हामीले चाहिँ डुलियो, हजुरहरूलाई पनि डुलाइयो जहाँसम्म मलाई लाग्छ। अनि चिसो चिसो मौसम छ, ओठ पनि त्यस्तै भएछ, केही छैन भन्दै अहिलेसम्म हेरिदिनु भयो हजुरहरूले मेरो भिडियो, मेरो भ्लग, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जसले चाहिँ मेरो च्यानल सब्सक्राइब गरिदिनु भएको छैन प्लिज फेरि पनि सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। बाई बाई, फेरि अर्को भिडियोमा।